अब दोस्रो कुरा खास गरेर सरकारको विषयमा अलि बढी नै विषय उठिराखेको छ। अब खास गरेर आजै मात्रै गण्डकीमा चाहिँ खास गरेर माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर चाहिँ आफ्नो मन्त्रीहरू फिर्ता हुने निर्णय गण्डकीमा भइसकेको छ र बागमतीमा आउँदा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर आफ्नो मन्त्रीहरूले राजीनामा दिने अर्थात् फिर्ता लिने काम भइसकेको छ। यो सन्दर्भमा खास गरेर कोशी प्रदेशको सन्दर्भमा के हुन्छ भन्ने कुरा हामी सबैको बहुप्रतीक्षाको विषय जस्तो लाग्छ। यसमा दुई तिनवटा कुरा मैले राख्नुपर्ने कुरा के छ भने, पहिलो कुरा चाहिँ हामी अलि लामैसम्म चाहिँ यो सहकार्य गर्नको निम्ति अहिले वर्तमान सरकार हामीले बनाएका थियौँ, तर केन्द्रीय राजनीतिमा र केन्द्रीय गठबन्धनमा केही फेरबदलहरू हुँदाखेरि, होइन, बदलावहरू आउँदाखेरि हाम्रो कोशी प्रदेशको सरकारमा कस्तो प्रभाव पर्छ भन्ने त्यो सबैतिर चाहिँ प्रश्न उठिराखेको छ र उठिराखेको उठ्ने नै भइहाल्यो। यसमा हाम्रो कुरा के छ भने अरूतिर प्रदेशहरूको सत्ताको समीकरणको अवस्था र हाम्रो प्रदेशको सत्ताको समीकरणको अवस्थामा केही भिन्न अवस्था छ, होइन। अहिलेको सरकारलाई विस्थापित गरेर नयाँ चाहिँ सरकार सहजै आउने अवस्था पनि यो प्रदेशमा छैन। तर म दुईटा कुरा चाहिँ अहिले बाहिर आइरहेको छु, यो दुइटै कुरालाई चाहिँ म अस्वीकार गर्छु। यो सम्म एउटा तपाईँले नै जोड दिएर चाहिँ कुरा गरिराख्नु भएको छ, कसरी त्यो सम्भव भयो, मध्यावधिको कुरा कहाँबाट आयो,